कानूनी राज्यमा न्यायालय मात्र यस्तो प्रमुख ठाउँ हो जहाँ नागरिकले न्यायको अन्तिम अपेक्षा राखेका हुन्छन्। न्यायालय हरेक व्यक्तिका लागि आशा अनि भरोसाको केन्द्र हो। न्यायपालिकाको महत्त्वबारे यी प्रसङ्ग जोड्दै गर्दा अरूलाई न्याय दिने न्यायालय आफै ठिकठाक अवस्थामा छन् कि छैनन् त? कानुनी शासन व्यवस्थामा यो महत्त्वपूर्ण सवाल हो। आम चासोको विषयमा कुरा गर्दा गर्दै कानुनको शासन बलियो बनाउन न्यायालयको अवस्था कस्तो बनाउनु पर्ला त? यसको सामान्य जवाफ हो, न्यायालयको समग्र पक्ष बलियो हुनुपर्छ। आर्थिक, भौतिक, प्रशासनिक सबै पक्ष बलिया भएनन् भने यसको सोझो प्रभाव न्याय सम्पादनमा पर्छ नै। त्यसो भए के नेपालका न्यायालयहरूको समग्र पक्ष ठिकठाक छ त? विभिन्न समयमा गरिएका अध्ययन प्रतिवेदन, वार्षिक समीक्षाका क्रममा उठाइएका सवाल र तथ्याङ्कीय अवस्थाले नेपालका न्यायालयलाई शक्तिशाली बनाउन राज्य संयन्त्रले अझै पनि ध्यान दिएको छैन वा ध्यान दिनै चाहेको छैन भन्दा पनि खास फरक नपर्ला। उदाहरणका लागि मुलुकको राजधानी सहरमा अवस्थित जिल्ला अदालत काठमाडौँकै अवस्था निहाल्दा पुग्छ। देशभरमा सबैभन्दा बढी व्यस्त रहने र मुद्दाको चाप सबैभन्दा उच्च रहेको अदालत हो जिल्ला अदालत काठमाडौं। तर यसै अदालतमा न त आवश्यकता अनुसारको जनशक्ति छ, न त पुग्दो किसिमको भौतिक पूर्वाधार नै छ। तर पनि यस अदालतले न्याय सम्पादनका क्षेत्रमा गरेका कामको प्रगति अवस्था हेर्दा लोभ लाग्दो देखिन्छ। जिल्ला अदालत काठमाडौँले सामना गरिरहेका चुनौती र समस्याबारे चर्चा गर्नु पूर्व यस अदालतले एक वर्षमा गरेको कार्य सम्पादनको अवस्था निहालौं। जिल्ला अदालत काठमाडौँले एक वर्षमा गरेको प्रगति। जिल्ला अदालत काठमाडौँले यस वर्ष मुद्दा फैसला दर 50% भन्दा बढी कायम गरेको छ। काठमाडौं जिल्ला अदालतका एक नम्बर न्यायाधीश कमल प्रसाद पोखरेलका अनुसार मुद्दा फैसलाको यो रेकर्ड पहिलो पटक हो। आर्थिक वर्ष 2081-82 को 4 दिन बाँकी रहँदासम्म अदालतले आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार कुल 52,141 मुद्दा मध्ये 26,744 मुद्दा फैसला गरेर अदालतले 51.29% फैसला गर्न सफल भएको हो। आर्थिक वर्ष 2077-78मा 21,832 मुद्दा रहेकोमा मुद्दाको चाप हरेक वर्ष बढ्दै 2081-82 सम्म आइपुग्दा 52,141 पुगेको छ। फैसला दर 2077-78मा 39.09 रहेकोमा हरेक वर्ष बढ्दै 2081-82 सम्म आइपुग्दा 51.29% पुगेको हो।
हामीले पहिलो पटक चाहिँ के छ भने काठमाडौं जिल्ला अदालतले 50% फर्स्यौट नआएको पहिलो इतिहासमै पहिलो पटक हो यो यहाँ, किनभने योभन्दा अगाडि तपाईहरुले तुलना यो 5 वर्षको राखेको छ, त्योभन्दा अगाडिको 5 वर्षको हेर्नुभयो भने पनि 50% कहिल्यै पुगेको थिएन, 50% पहिलोचोटि पुगेको हो एउटा कुरा। अर्को कुरा के छ भने दर्ताको जुन
यसरी जिल्ला अदालत काठमाडौँले मुद्दा फर्च्यौटमा ऐतिहासिक सफलता हासिल गर्दै गर्दा झेल्नु परेको समस्या भने कम छैनन्। काठमाडौं जिल्ला अदालतमा देशभरका मुद्दा दर्ता गर्न मिल्ने, दर्ता गरिसकेका मुद्दाका पक्षहरू खोज्दा हतपत नभेटिने, तामेलीमा नै 6 महिनासम्म पनि खर्चिनुपर्ने अवस्थाका कारण मुद्दा फर्च्यौटमा व्यवहारिक कठिनाई सृजना हुने गरेको बताउँछन् एक नम्बर न्यायाधीश कमल प्रसाद पोखरेल। तर कठिन परिस्थितिका बीच पनि पारदर्शिता र उच्चतम न्यायिक कार्य सम्पादन समग्र न्यायाधीश र अदालत प्रशासनको प्राथमिकतामा रहेको उनको भनाइ छ।
पहिलोचोटि चाहिँ के हो भने मुद्दा दर्ता भन्दा फैसला बढी चाहिँ यसपालि मात्रै भएको छ क्या, इतिहासमा पहिलोचोटि हो यो पनि। कति मुद्दा दर्ता भए भन्दाखेरि चाहिँ हाम्रो जम्मा नयाँ दर्ता चाहिँ नि 25,639 भयो। यो वर्षभरिमा हामीले 25,639 मुद्दा दर्ता भयो भने हामीले चाहिँ फैसला कति गऱ्यौँ भन्दा 26,744, अझ 27,000 पुग्ने सम्भावना छ।
हाल जिल्ला अदालत काठमाडौँले 2075 सालसम्मका सबै मुद्दा फर्च्यौट गरिसकेको छ। बाँकी छिटफुट मुद्दाहरू पनि किनारा लाग्ने क्रममा रहेको बताइन्छ। न्याय सम्पादनमा जनशक्ति, बजेट र भौतिक अवस्था तिनै क्षेत्र बाधक। 52,000को रेसियोमा मुद्दा रहेको जिल्ला अदालत काठमाडौँमा न्यायाधीश दरबन्दी संख्या जम्मा 43 मात्र छ। त्यसमा पनि पदपूर्ति जम्मा 39 मात्र रहेको छ। 4 दरबन्दी रिक्त अवस्थामा छन्। यसरी 39 न्यायाधीशको संख्या र 52,000 मुद्दाको संख्यालाई तुलना गर्दा एकजना न्यायाधीशको दायित्वमा वर्षमा 1300 बराबर मुद्दा पर्ने गरेको देखिन्छ। यद्यपि यी मुद्दाहरू समयक्रमसँगै फेरबदल भने हुने गर्छन्। यसरी हेर्दा मुद्दाको चाप र न्यायाधीशको संख्या बीचको तालमेलमा गहिरो अन्तर देखिन्छ।
यिनै मान्छे कर्मचारी त यिनै हुन्, यहाँ त कर्मचारी त पर्याप्त छन् भन्नुभयो नि, 400 कर्मचारी छन्। त्यतिखेर नि यिनैमा कर्मचारी थिए, त्यहाँबाट दरबन्दी थपिया छैन, कर्मचारी तिनै हुन्। त्यतिखेर 8000 फैसला थियो, अहिले 27,000 भनेपछि 8 त्यहाँ 24, 3 गुणाभन्दा नि बढी काम गरेको छ।
न्यायाधीशको संख्या मात्र होइन, न्याय सम्पादनमा अहम भूमिका निर्वाह गर्ने प्रशासनिक पक्षको अवस्था पनि कमजोर छ। यस अदालतमा कर्मचारी स्थायी दरबन्दी 327 हो, तर पदपूर्ति जम्मा 290 को छ। जम्मा जम्मी जोड्दा न्यायाधीश र उनीहरूको सुविधा अन्तर्गतका कर्मचारी बाहेक जम्मा 389 कर्मचारी मात्र रहेका छन्। मुद्दाको चाप र कर्मचारीको संख्याबीच यहाँ पनि खास तालमेल देखिँदैन। न्याय सम्पादनमा खास चुनौती के छन् त? कार्यबोझ बढी तर जनशक्ति कम हुनु मुख्य चुनौतीका रूपमा देखा परेको छ। साथै भौतिक पक्षतर्फ पनि अभावको अवस्था छ। स्रोत साधन कमी, न्यून बजेट लगायतका पक्षले पनि समग्र न्याय सम्पादन कार्यलाई प्रभावित पारिरहेको देखिन्छ। न्यायालयको यो अवस्था जिल्ला अदालत काठमाडौँको मात्र होइन, सर्वोच्च अदालतकै अवस्था निहाल्दा पनि यस्ता थुप्रै समस्याहरू रहेका छन्। दूर दराजमा रहेका न्यायालयहरूको अवस्था त कुरै छोडौँ। समग्रमा भन्दा राज्यका समग्र पक्षले न्यायपालिकाको यो अवस्था सुधारका लागि जिम्मेवारपूर्वक दायित्व निभाउनेतर्फ ध्यान नदिए कानुनी राज्यमा न्यायिक अवस्थामाथि नै गम्भीर प्रश्न उठ्न सक्ने जोखिम प्रष्ट देखिन्छ। सम्बन्धित सबै पक्षले यसतर्फ समेत ध्यान दिने कि